श्री सद्गुरुचरणकमलेभ्यो नमो नमः। श्री राधाकृष्णाभ्यां नमः। ध्यानमूलं गुरुर्मूर्तिः, पूजामूलं गुरुकृपा, मन्त्रमूलं गुरुवाक्यं, मोक्षमूलं गुरुकृपा। हरौ दुष्टे गुरुस्त्राता, गुरुरुष्टे न कश्चन। तस्मात् सर्वप्रयत्नेन श्रीगुरु शरणं व्रज। भक्तवत्सल भगवानको जय जय होस्। अकारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरुभ्यश्च तदुवैति पीताम्बरधारी श्री श्यामसुन्दर बालगोपालको प्रत्यक्ष वाङ्मयी मूर्ति स्वरूप बालगोपाल भगवानको चरण कमलमा कोटि कोटि नमन वन्दन गर्दै, राधा सर्वेश्वर श्री सद्गुरुदेव भगवानको चरण कमलमा कोटिशः नमन वन्दन गर्दै, सम्पूर्ण साधकवृन्द भक्तवृन्दहरूको हृदयस्थ विराजित श्री राधाकृष्ण भगवानको चरण कमलमा कोटिशः नमन वन्दन गर्दै आउनुहोस्। गुरुको महिमाको विषयमा सत्सङ्ग चर्चा परिचर्चा हामीले गर्नेछौँ। गुरु बिनाको जीवन के जीवन? जब गुरु नै छैन जीवनमा भने त्यो जीवन त निरर्थक छ। किन भन्दा परब्रह्म परमात्मा सच्चिदानन्द घन जो सच्चिद आनन्द स्वरूप हुनुहुन्छ, जो चिदात्मा हुनुहुन्छ, आनन्दात्मा हुनुहुन्छ अनि सच्चिदात्मा हुनुहुन्छ। विश्वको उत्पत्ति स्थिति लय गर्ने जसले सामर्थ्य राख्नुहुन्छ, जसले सङ्कल्प मात्रले ब्रह्माजीलाई सम्पूर्ण ज्ञान दिनुभएको छ, यस्ता परब्रह्म परमात्मा श्रीकृष्ण भगवानले पनि गुरु रूप अर्थात् गुरुलाई स्वीकार गर्नुभएको छ। गुरुको सान्निध्यमा रहेर शिक्षा दीक्षा आदि ग्रहण गर्नुभएको त्यो पावन कथाहरू हामी सबैले श्रवण गरेकै छौँ। वास्तवमा जीवनको आधार, जीवनको प्राणाधार भनेको नै गुरु हो। माता पिता गुरु बिना हाम्रो जीवन असम्भव छ। पहिलो गुरु आमा हुन्छ, दोस्रो गुरु पिता हुन्छ, अनि जसले आत्मा र परमात्मासँग सम्बन्ध जोडिदिन्छ, जसले भट्किरहेका हरेक व्यक्तिलाई, हरेक मानवलाई सतमार्ग प्रदान गर्छ, जो छल कपटबाट निवृत्त छ, जसले सबैलाई समान दृष्टिकोणले हेर्छ। गुरुका विशेषताहरू अनन्त छन्। गङ्गाले पापी होस्, पुण्यात्मा होस्, धर्मात्मा होस्, सबैलाई स्नान गर्नको लागि नाइ नास्ति गर्दैन। त्यस्तै गुरुमा पनि त्यो भाव हुन्छ, त्यो श्रद्धा भाव हुन्छ। राजा होस् या रङ्क, सबैको छोराछोरी, साधक साधिका सबैलाई समान व्यवहार जसले गर्छ त्यो गुरु, त्यो सद्गुरु हो। जसले द्वेषपूर्ण आचरण गर्छ, ठुलो सानोको भेदभाव गर्छ, त्यो कहिले पनि गुरु हुन सक्दैन। गुरु त्यो हो जो सम्पूर्ण चिजबाट निवृत्त भइसकेको छ। काम क्रोध लोभ मोह मद मात्सर्यबाट माथि उठेर ब्रह्म तत्त्वको साक्षात्कार गर्दै जसले मोक्षको पनि कामना नराखेर केवल केवल शिष्यको उद्धारको लागि सम्पूर्ण जीवन समर्पित गर्छ, साधकको भक्तको कल्याणका लागि जसले आफ्नो जीवन नै समर्पित गरेको हुन्छ। गुरु त सूर्यको ज्योति झैँ हो। जसरी सूर्यले सारा जगतलाई नाइ नास्ति भनेर पूर्ण रूपेण प्रकाश प्रदान गर्दछ, त्यसै गरी हामीले गुरु रूपी ज्ञानको आँखाबाट हामीले आफूभित्र भएको त्यो ज्योति, त्यो प्रभु परब्रह्म परमात्माको साक्षात्कार गर्ने शक्ति र भक्ति हामीले प्राप्त गर्न सक्छौँ।
वास्तवमा गुरु अनन्त हो, गुरु सच्चिदानन्द हो, गुरु चिदात्मा हो। गुरुले चाह्यो भने हरेक चिजहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यही भएर गुरुप्रति अनन्य निष्ठा हुनुपर्छ। जसरी हामीले भगवानप्रति निष्ठा राख्छौँ त्यही भाव गुरुमा होस्, त्यही श्रद्धा गुरुप्रति होस्, निष्ठा भाव होस्, ऐक्य भाव होस्। आफ्नो मनलाई भट्किन नदिने। जब गुरुले जुन मन्त्र दिनुहुन्छ त्यो मन्त्रलाई पूर्ण श्रद्धा, विश्वास र भावको साथमा जब हामीले जप गर्छौँ, आराधना गर्छौँ, त्यसको मन्थन गर्छौँ, चिन्तन गर्छौँ अनि फल प्राप्त गर्छौँ। हामीले के गर्छौँ? परीक्षण गर्छौँ, होइन कस्तो रहेछ यो मन्त्र, विचार गरौँ। जब मनुष्य परीक्षण गर्न थाल्छ नि वो असफल अवश्य हुन्छ। विश्वास छैन, श्रद्धा छैन, भाव छैन, समर्पित छैन भने संसारको कुनै पनि ज्ञानले हजुरलाई सुख प्रदान गर्न सक्दैन। सुख त केवल श्रद्धा, विश्वास र भावमा छ। शान्ति भनेको त हामीले, आनन्द भनेको त स्वयंले कर्म गर्ने हो, स्वयंभित्र छ त्यो आनन्द। त्यो आनन्दको लागि त सबैभन्दा पहिला विश्वास परम आवश्यक छ। भगवान हुनुहुन्छ, गुरु हुनुहुन्छ, गुरुको सान्निध्यमा रहेर मैले आत्मा र परमात्मा तत्त्वको साक्षात्कार गर्न सक्छु र गुरुले दिएका प्रत्येक मन्त्र, प्रत्येक वाक्य मन्त्र समान हुन्। यसलाई मैले जीवनमा मन्त्रलाई जसरी मैले धारण गरेको छु त्यसै गरी मैले आचरणमा यसलाई उतार्नुपर्छ जीवनमा भन्ने भाव, दृढ सङ्कल्प, दृढ निश्चय गरेर जो शिष्य अगाडि बढ्छ त्यही सार्थक हुन्छ, त्यही सफल हुन्छ र त्यसले नै उच्च गति, परम गति प्राप्त गर्दछ। त्यसैले भन्छ शास्त्रले, अखण्ड मण्डलाकारं व्याप्तम येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। जो अखण्ड हुनुहुन्छ, सकल सम्पूर्ण ब्रह्माण्डमा समाउनु भएको छ, जो चर अचरमा तरङ्गित हुनुहुन्छ, उनै प्रभुको तत्त्वरूप जो मेरो भित्र प्रकट गरेर मलाई साक्षात् दर्शन गराउनुहुन्छ, उनै गुरुलाई मेरो शत शत नमन छ। अर्थात् उहाँ नै मेरो पूर्ण गुरु हुनुहुन्छ भन्ने पूर्ण भाव र श्रद्धाले हामीले नित्यप्रति गुरुप्रति समर्पित भाव राखौँ। कुनै कर्म गर्छौँ, जब हामी भगवानको मन्दिरमा जान्छौँ, कुनै साधना गर्छौँ, कुनै उपासना गर्छौँ भने सबैभन्दा पहिला गुरुको स्मरण गर्नुहोस्, गुरुलाई धन्यवाद दिनुहोस्, गुरुप्रति समर्पित भाव राख्नुहोस्, अनि मात्र हजुरका ती कार्य सफल हुन सक्छन्। घरबाट निस्किनु पूर्व एउटा मन्त्र उच्चारण हर कसैलाई आउँछ, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। हरेक व्यक्तिले यो मन्त्र उच्चारण गर्छ, तर सफल किन हुँदैन? त्यो मन्त्र उच्चारण गर्दा जुन भाव हुनुपर्ने हो, जुन श्रद्धा हुनुपर्ने हो, जुन समर्पित भाव हुनुपर्ने हो, त्यो हुँदैन हामीमा। मन्त्र तब सार्थक हुन्छ जब त्यसमा पूर्ण निष्ठा र पूर्ण श्रद्धा भाव, ऐक्य भाव हुन्छ। मन्त्र अनन्त छन्, तर हरेक मन्त्र आफैमा पूर्ण छ। जसलाई जुन भावले हामीले जप्छौँ, जुन भावले श्रद्धा राख्छौँ, त्यही भावले हामीले उच्च गति, परम गति प्राप्त गर्न सक्छौँ। त्यही भएर गुरु अनन्त हो। गुरोर्यत्र परिवादो निन्दा वापि प्रवर्तते कर्णौ तत्र विधातव्यो गन्तव्यं वा तथोन्यतः। शास्त्रले के भन्छ? जहाँ गुरुको निन्दा हुन्छ त्यहाँ त्यसको विरोध गर्नुपर्दछ। यदि त्यो शक्य हुँदैन भने कान बन्द गरेर बस्नुपर्छ, तथा यदि त्यो पनि सकिँदैन भने त्यहाँबाट उठेर अर्को ठाउँमा जानुपर्दछ। अनि मात्रै हामी शान्त हुन सक्छौँ। अचिनोति च शास्त्रार्थम आचार्य स्थापयत्यति स्वयमप्यचरिदस्तु स आचार्य इति स्मृतः। स्कन्द पुराणले भन्छ, जसले स्वयं नै सम्पूर्ण शास्त्रहरूको अर्थ जानेको छ, अरूको द्वारा यस्तो आचार स्थापित हो, यसैले अहर्निश प्रयत्न गर्दछन् तथा यस्तो आचार स्वयं आचरणमा ल्याउँछन्, उनीहरूलाई आचार्य भनिन्छ भनेर शास्त्रले। किन भन्दा कसैले आचरणमा ल्याउँदैन भने त्यो आचार्य हुन सक्दैन। सर्टिफिकेट शास्त्रीय आचार्य पास गरेको छु भनेर हुँदैन, त्यसले जीवनमा त्यो आचरणमा ल्याउँछ कि ल्याउँदैन। आचार्य त्यो हो जसले हरेक कुरालाई आचरणमा उतार्न सक्छ, जीवनमा धारण गर्न सक्छ, त्यसलाई आचार्य भनिन्छ। शास्त्रमा अनेक मतहरू छन्। देवो रुष्टे गुरुस्त्राता, गुरु रुष्टे न कश्चन, गुरुस्त्राता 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 न संशय। शास्त्रले यहाँसम्म व्याख्या गरेको छ। अर्थात् भाग्य रुठ्यो भने पनि गुरुदेवले रक्षा गर्न सक्नुहुन्छ होला। गुरुदेवको कृपा भए अवश्य रक्षा हुन्छ, तर गुरु रुठ्नुभयो भने त कसैले पनि रक्षा गर्न सक्दैन। गुरु नै रक्षक हुनुहुन्छ, गुरु नै शिक्षक हुनुहुन्छ, यसमा कुनै पनि सन्देह छैन। त्यही भएर शास्त्रले भन्छ, र रुष्टे गुरुस्त्राता गुरु रुष्टे न कश्चन। हरिहर अर्थात् परब्रह्म परमात्मा रुठे भने पनि गुरुले आफ्नो श्रद्धा भाव व्यक्त गरेर त्यो शिष्यलाई, त्यो परमात्मालाई सामिप्यतामा ल्याउने सामर्थ्य राख्छ। तर गुरु रुष्ट भयो भने त्यो परब्रह्मले पनि गुरुलाई सन्तुष्ट गर्न सक्दैन, खुसी बनाउन सक्दैन। त्यही भएर हामीले यस्तो काम नगरौँ जुन कामले गर्दा हाम्रो गुरुलाई गुरु रुष्ट हुन परोस्। त्यही भएर गुरुप्रति अनन्य भाव, श्रद्धा भाव व्यक्त गरौँ र गुरुमा अनन्य निष्ठा भाव राखौँ। शास्त्रले गुरुको महिमा अनन्त गाएको छ, भागवतले पनि गाएको छ। दृष्टान्तो नैव दृष्टस्त्रिभुवन जठरे सद्गुरोर्ज्ञानदातुः परसश्च तत्र कलप्यः शनयति स यदहो स्वहृतमश्मसारम् नो स्पर्शत्वं तथापि श्रितचरणयुगे सद्गुरुः स्वीय शिष्ये स्वीयं साम्यं विधत्ते भवति निरुपमा स्तेवालौकिककोपि। अर्थात् तिनैवटा लोक स्वर्ग, पृथ्वी, पातालमा ज्ञान दिनेवाला गुरुको लागि कुनै पनि उपमा देखाइदिँदैन। यहाँ गुरुलाई पारसमणिको जस्तो मान्दछन् तथा त्यो ठिक होइन। कारण पारसमणिले त केवल केवल लोहालाई मात्र सुन बनाउँछ। के गर्छ? लोहालाई मात्र सुन बनाउने काम गर्छ, परन्तु स्वयं जस्तो बनाउन कहिल्यै पनि सक्दैन। सद्गुरुले त आफ्नो चरणहरूको आश्रय लिनेवाला शिष्यलाई आफू जस्तै बनाउनुहुन्छ। त्यसैले त भनिएको छ गुरुदेवको कुनै पनि उपमा छैन, गुरु त अलौकिक हुनुहुन्छ। त्यही भएर गुरुलाई अलौकिक अनन्त अखण्ड मण्डलाकारम व्याप्तम येन चराचरम भनिएको छ, जसले यो चराचर जगतलाई धारण गर्ने सामर्थ्य राख्नुभएको छ। अखण्ड मण्डलाकार स्वरूप परब्रह्मलाई चिनाउन सक्ने जसभित्र सामर्थ्य छ। ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतम गगनसदृशम तत्त्वमस्यादिलक्ष्यम एकं नित्यं विमलमचलं सर्वधि साक्षीभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ब्रह्माको आनन्द परम सुखरूप ज्ञानमूर्ति द्वन्द्वबाट पर आकाश जस्तो निर्लेप तथा सूक्ष्म तत्त्वमर्षि ईशः, यो तत्त्वको अनुभूति नै जसको लक्ष्य हो छ। अद्वितीय नित्य विमल अचल भावातीत अनि त्रिगुण रहित यस्ता श्री सद्गुरुदेवलाई हामी प्रणाम गर्छौँ, जो सम्पूर्ण विकारबाट निवृत्त भइसकेको छ, जसले ब्रह्मको साक्षात्कार गरिसकेको छ, जो परब्रह्ममा पूर्ण रूपेण, जो हिँड्दा डुल्दा खाँदा जे गर्दा पनि पूर्ण रूपेण ब्रह्ममा नै आनन्दित रहन्छ, त्यस्ता गुरुलाई हामी बारम्बार प्रणाम गर्दछौँ। त्यस्तो गुरुको सान्निध्यद्वारा नै हामी ब्रह्मको साक्षात्कार गर्न सक्छौँ। बिना गुरुभ्यो गुणनीरधिभ्यो जानाति तत्त्वं न विचक्षणोपि आकर्ण दीर्घा इतलोचनोपि दीपं बिना पश्यति नान्धकारे। शास्त्रले भन्छ, जस्तो कि कानसम्म लामो आँखा भएको नै किन नहोस्, अन्धकारमा बिना दियोको देख्न कतै सक्दैन। त्यस्तै विलक्षण गुणले युक्त मानिस पनि गुणको सागरले युक्त गुरुको कृपा बिना तत्त्वलाई कहिल्यै जान्न सक्दैन। धन सम्पत्ति सम्पूर्ण ज्ञानले युक्त नै किन नहोस्, तर गुरुको सान्निध्यता, सद्गुरुको सान्निध्यता र सद्गुरुबाट पूर्ण रूपेण दीक्षित छैन भने त्यसको ज्ञान भनेको अन्धकार जस्तै हो। कसरी भन्दा जसरी लामो कानसम्म आँखा भएर पनि अन्धकारलाई देख्न सकिँदैन, अन्धकारमा दियो छैन भने कसरी देख्न सकिन्छ? अब बत्ती छैन, कानसम्म आँखा छ भन्दैमा अब अँध्यारोमा देख्न सकिन्छ त? त्यस्तै बिना गुरु जति नै ज्ञान भए पनि त्यो निरर्थक छ। अध्यात्ममा गुरुको के महत्व छ त भन्दा गुरु कृपा हि केवलम तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानी सत्तत्वदर्शिनः। भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, तिमी त्यो तत्त्व ज्ञानको तत्त्वदर्शी ज्ञानी गुरुहरूको समीपमा गएर प्रणामपूर्वक युक्त प्रश्नद्वारा उनको सेवा गर्दै गरेर प्राप्त गर। यस प्रकारले उनले तिमीलाई अवश्य तत्त्व ज्ञानको उपदेश दिनेछन्। गुरुको कृपाद्वारा सब सम्भव छ। गुरु त त्यो पुल हो, यस्तो सेतु हो जहाँ ईश्वर र अनि मनुष्यलाई जोड्दछन्। हजुरले सोच्न सक्नुहुन्छ कि के गुरुको बिना ईश्वर प्राप्त हुँदैनन्? कोसिस गर्नुहोस्, यसमा कुनै पनि हर्ज छैन। तर एउटा कुरा याद राख्नुपर्छ, विवेकानन्दलाई मिलेनन्, मीरा तथा कबीरलाई पनि। तर एउटा कुरा याद राख्नुपर्छ, भक्त शिरोमणि हनुमानले सूर्यलाई गुरु रूपमा धारण गरेका छन् एवं अर्जुनलाई पनि दिव्य ज्ञान श्रीकृष्णलाई गुरु रूपमा स्वीकार गरेपछि मात्रै प्राप्त भएको थियो। महाभारत र गीतामा यसको उल्लेख पाइन्छ। गुरुको बिना या गुरुलाई छल गरेर लिएको ज्ञान कहिल्यै पनि काम लाग्दैन। यस्तो ज्ञान विवेक शून्य हुन्छ। गुरुले आफ्नो शिष्यको जीवनमा ईश्वरीय दिव्य ज्ञानलाई सहज तथा सुलभ गर्नुहुन्छ। सम्झिने कुरा हो कि गुरुले चमत्कार गर्दैनन् कहिले, बल्कि गुरुले त अन्धकारलाई हर्ने काम गर्नुहुन्छ। किनभने प्रकाशको अगाडि अन्धकारको अस्तित्व नै समाप्त भइहाल्छ। सूर्य उदय भएपछि अन्धकार स्वतः नै समाप्त भइहाल्छ। ईश्वरलाई हामीहरूले ज्ञानको प्रकाश सम्झिन सक्छौँ। जीवनको समस्याहरू, हामीहरूको जीवनको अन्धकार, जब समस्याहरू घनी भइहाल्छन् त्यो समयमा हामीलाई ईश्वरीय कृपाको जरुरतको महसुस हुन्छ तथा हामी उसलाई हर स्थानमा खोज्न थाल्दछौँ कि कुनै कुनै मन्दिरमा त ईश्वर अवश्य मिल्नेछन् तथा मेरो प्रार्थनालाई सुनेर मेरो समस्याहरूको अन्त गर्नुहुनेछ। यस्तो समयमा गुरु रूपमा एउटा विराट व्यक्तित्व हामीलाई बताउनुहुन्छ कि ईश्वर तिम्रो भित्र हुनुहुन्छ। त्यसपछि मनको अँध्यारो तत्काल समाप्त हुन्छ। जसले हामी भित्र भएको त्यो ईश्वरलाई चिनाइदिनुहुन्छ, त्यस पछाडि हामी आनन्दित हुन्छौँ, त्यस पछाडि हामी उन्मत्त हुन्छौँ र त्यो ईश्वरीय ज्ञानमा हामी पूर्ण रूपेण लिप्त हुन्छौँ र सम्पूर्ण तत्त्वबाट, अन्धकारबाट पर रहेर त्यो ज्योति तत्त्वको साक्षात्कार गर्दै जो कहिले नाश नहुनेवाला आनन्द छ त्यसलाई प्राप्त गर्दछौँ। गुरु ईश्वरीय ज्ञान हो। गुरुले हामीलाई ईश्वरीय ज्ञान दिनुहुन्छ जुन ज्ञान कहिले नष्ट हुँदैन। शास्त्रमा पढेको ज्ञान नष्ट होला, तर आफूभित्रबाट अनुभूति भएको ज्ञान कहिले नष्ट हुन सक्दैन। ज्ञान त्यो हो जसले हामीभित्र भएका सम्पूर्ण चक्रको उत्थान र भेदन गरेर सम्पूर्ण चक्रको प्राण शक्तिलाई सहस्रार चक्रमा धारण गरेर आत्मालाई परमात्मासँग एकीकार गराउँदै त्यो चैतन्य स्वरूप परब्रह्मको साक्षात्कार गराउन सक्छ। त्यो ज्ञान केवल सद्गुरुको सान्निध्य र गुरु कृपाले मात्रै सम्भव छ। त्यही ज्ञान भनेको राजविद्या राजगुह्यम पवित्रम इदमुत्तमम, अपवित्र चिजलाई पनि पवित्र गराइदिनेवाला त्यो दिव्य ज्ञान सद्गुरुको सान्निध्यमा जुन कहिल्यै नाश हुँदैन, जसलाई राजविद्या भनेको छ, जो विद्याको पनि राजा हो, त्यो अध्यात्म ज्ञान, त्यो अध्यात्म चिन्तन केवल गुरुको सान्निध्यमा रहेर मात्रै हामीले प्राप्त गर्न सक्छौँ। त्यही भएर हामीले गुरुप्रति अनन्य निष्ठाभाव राखौँ। कहिल्यै पनि गुरुको रहस्यलाई जान्न सकिँदैन। गुरुप्रति त समर्पित हुनुपर्छ। हामी पूर्ण एकनिष्ठ एकभाव धैर्यतापूर्वक हामीले बस्नुपर्छ। गुरुका प्रत्येक वाक्यलाई, प्रत्येक वचनहरूलाई मन्त्र समान मानेर धारण गरेर जीवनमा पूर्ण श्रद्धा विश्वासको साथमा हामी अगाडि बढ्यौँ भने कहिल्यै पनि हामी निराश हुनु पर्दैन, हताश हुनु पर्दैन। हामी एकबद्ध भएर, एककटिबद्ध भएर अगाडि बढ्न सक्छौँ। दृढ सङ्कल्प गरौँ, दृढ निश्चय गरौँ र गुरु यस्तो होस् जो स्वभाव र प्रभाव र आचरण हरेक चिजबाट जो पर छ, सुख दुःखबाट पर रहेर जो आत्मचिन्तनमा रमण गरिरहेको हुन्छ, त्यस्तो गुरुको खोजीमा हिँडौँ र त्यस्तो गुरुको सान्निध्यता प्राप्त गरौँ। अनि गुरुको सान्निध्यद्वारा नै आफ्नो आत्मकल्याण गरौँ। किन भन्दा बिना गुरु हाम्रो जीवन निरर्थक छ। शास्त्रले मात्र होइन, अनेक पुराण उपपुराण अनेक शास्त्रहरूले यसको व्याख्या गरेका छन्। यसको विषयमा हामीले अग्लो भागमा चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरेर यहाँहरू सम्पूर्णलाई सद्गुरुदेव भगवानको अनन्य कृपा प्राप्त होस् र मैले यही भगवानसँग प्रार्थना गर्छु कि वस्तु दिनेवाला गुरु होइन, ज्ञान दिनेवाला गुरु प्राप्त होस्। बाह्य ज्ञान होइन, अन्तर्ज्ञान दिनेवाला गुरु यहाँहरूलाई प्राप्त होस्। र जसको दीक्षाको अर्थ हो जुन कहिले क्षय हुँदैन, नाश हुँदैन, यस्तो दीक्षा हामीले प्राप्त गर्न पाऊँ, जुन कहिले क्षय नहोस्, जुन कहिले नाश नहोस् र त्यही ज्ञानबाट हामीले सतत आत्माको परमात्माको साक्षात्कार गर्न सकौँ। त्यो शक्ति, त्यो भक्ति, त्यो कृपा, त्यो आशीर्वाद यहाँहरू सम्पूर्ण भक्तहरूलाई प्राप्त होस् भन्दै यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।